यस्तो लुगा लगाएर यति बेला भइसक्यो ससुराली जान लाग्यो भन्नुहुन्छ। के भन्नुभएको दाइ यस्तो?
अनि तैँले कस्तो कुरा नबुझेको? भुन्टी माइतमा छिन्, मैले सबै कुरा थाहा पाइसकेँ। मलाई नरोक्नु।
हेर्नुहोस् दाइ, आजभोलि तपाईँको दिन एकदमै खराब चलिरहेको छ। उता ससुरालीमा पनि सासु ससुरा हजुरसँग रिसाइरहनु भएको छ। बर्खाको बेला छ, गाउँको बाटो जति बेला पनि बिग्रिन सक्छ, पहिरो आउन सक्छ। अब साँझ पर्न लागिसक्यो, यति बेला नजानुहोस् दाइ।
यस्तो कुरा नगर भाइ, मैले मेरी भुन्टीलाई खोजेको केही मतलब छैन। म जान्छु, मलाई केही पनि हुँदैन। त ढुक्क भएर बस, म जान्छु भाइ।
दाइ बिन्ती छ कि जिद्दी नगर्नुहोस् न। अघि पछि त खाल्डा खुल्डी भएर बस्ने बाटो, अहिले यो बर्खाको बेलामा जति बेला पनि पहिरो आउन सक्छ, जे पनि भए हुन्छ। दाइ यति बेला तपाईँ निस्किनु भयो भने त रातभरि यात्रा गर्नुपर्ने हुन्छ। त्यसैले दाइ यस्तो अवस्थामा म तपाईँलाई जानै दिन्न, बिन्ती छ।
भाइ मलाई केही पनि हुँदैन, केही हुँदैन, ढुक्क भएर बस न।
ल ठिकै छ, त्यसो भएदेखि यस्तो बर्खाको बेलामा राति राति म तपाईँलाई एक्लै यात्रा गर्न दिन्न। जा। यति बेला भइसक्यो, खानासाना पकाउनु संसारै छैन, कहाँ गएछ यो भूमिके?
ल आमा, तपाईँ यहाँ बस्नु, तल बसेर धेरै मनमा कुरा गरेर झन् धेरै टेन्सन लिनुभयो। तपाईँ र म यहाँ बसेर मजाले टिभी हेरौँ।
आलु।
फिल्म हेर्नुहुन्छ कि गिट्टु गुडी हेर्नुहुन्छ?
दाल खानेमा आलु र सिमी।
भूमिका, के पारा भयो तेरो? म दिनभरि अफिसमा काम गरेर थाकेर आएको छु, साँझ पर्दैन। अब थाकेर आएको मान्छे मैले नै पकाउनु पर्ने होला होइन?
अनि कसले पकाउँछ त तपाईँले नपकाए? मैले पकाएको त भूपेन्द्र दाइले फालिदिइहाल्नुहुन्छ।
के भन्छ यो? कहिले फालिदिनु भयो दाइले खाना? कति दिन भइसक्यो दाइले राम्रोसँग खाना नखानु भएको, खाना फालिदिनु भयो अरे।
तपाईँ र उहाँले यहाँ फालिदिनु भयो अरे, म धन्नै आमाको आमाको ल्याएको फाल्ने होइन र?
के नचाहिने कुरा गर्छ यो? अनि आमाले चाहिँ दाइको छेउछाउमा किन जानु पर्यो? दाइले भन्नुभएको होइन मेरो छेउमा नपर्नु भनेर? दाइलाई रिस उठिरहेको छ भन्ने कुरो थाहा थियो भने दाइको छेउछाउ जानुभएको?
माफ माग्न जानुभएको थियो कि बिचरा। माफ माग्न गएको मान्छेलाई माफ गरिदिनु त कता हो कता।
आलु ल्याइदिएको हो।
संसारमा जे हुनुभएको आमालाई माफ गरिदिनु हो भन्नु, नत्र त त्यसले मलाई अकालमै ज्यान लिएला जस्तो भइसक्यो।
के गर्नुहुन्छ? उहाँको बच्चाको ज्यान लिएपछि, उहाँको श्रीमतीको त्यस्तो अवस्था बनाइदिइसकेपछि दिँदैन नि त नि।